तपाईँको चोइस अमेरिका कि नेपाल?
मेरो चोइस त नेपाल हो जहिले पनि,
अनि किन अमेरिकामा बसिरहेको त?
मेरो इच्छा।
नेपाललाई माया गर्छु भन्नुहुन्छ,
नेपाललाई माया गर्छु भनेर घरलाई माया गर्नुहुन्छ, घरमै बसिरहनुहुन्छ त, बस्नुहुन्न नि, अफिस आउनुहुन्न, त्यही त हो नि। आफूले गर्नुपर्छ। जस्तै मान्छेले गाउँबाट सहर आउँछन् अनि मान्छे सहरबाट गाउँ फर्किने, किन फर्किने, गाउँलाई माया गर्दैनस् भन्छ। होइन, म गाउँलाई माया गर्छु, सहर किन बसेको त, गाउँ फर्किन भनेर भन्ने होइन नि त। त्यस्तै म पनि अब यहाँबाट अमेरिका गएँ, अहिले ती बसेको छु, तर त्यसको मतलब यो होइन कि म काठमाडौँलाई नेपाललाई माया नगर्ने, यहाँ नफर्किने। आइरहेको छु टाइम टु टाइम, मैले तेस्रो पटक भइसक्यो, आइरहन्छु। मेरो आफ्नो देश, मलाई माया लाग्छ, म आउँछु।
त्यसमा अहिले अमेरिकन गभर्मेन्टको नीतिले तपाईँलाई कुनै फरक पारेको छैन।
मलाई पारेको छैन, कुनै दिन बस्न दिएन, उताबाट गाह्रो भयो भन्ने बित्तिकै म आफ्नो झोला बोक्छु, यहाँ आउँछु, मलाई केही फरकै पर्दैन, के फरक पर्छ र?
यहाँ के गर्नुहुन्छ आएर?
अब थाहा छैन, त्यतिखेर आएपछि मेरो आफ्नो कर्म सम्बन्धी नै काम गरौँ, आफ्नो क्षेत्र सम्बन्धी काम गर्छु।
चलचित्रमा खेल्ने, अभिनय गर्ने, नायिका बन्ने,
चलचित्रमा खेल्ने, अभिनय गर्ने, नायिका बन्ने, अब तपाईँको टेलिभिजनमा आएर जागिर पनि खान सकौँला, के थाहा होइन। एउटा टक्क त्यहाँ रुममा अरुणिमा लम्साल भनेर एउटा टक्क नेम प्लेट पनि राख्न सकौँला, जे पनि हुनसक्छ। आफ्नो क्षेत्रसँग सम्बन्धित एकदम सेल्फ कन्फिडेन्ट भएको मान्छे हो म, आएर भोके मर्दिनँ, केही न केही गरी नै खान्छु।
काम गर्न सक्ने सामर्थ्य त छ।
काम गर्न सक्ने छ र म कोहीसँग डराउँदिनँ पनि, कोहीसँग मैले नबिराउनु नडराउनु।
सम्झौता पनि गर्नुहुन्न।
हजुर, सम्झौता त म गर्दै गर्दिनँ।
सम्झौता
हेर्नु, जीवनमा म।
जीवनमा।